दर्शकवृन्द, हामी यति बेला प्रेस मिटमा छौँ। प्रेस मिटका लागि यति बेला समीर भट्ट, त्यसै गरी रिचा लगायत बलिदानको टिम अगाडि आइसक्नु भएको छ, हामी देख्न सक्छौँ।
हामी छिट्टै नै हाम्रो प्रेस मिट स्टार्ट गर्दैछौँ। तपाईँहरूको यो
अनुरोध छ।
सबजना पछाडि आउनु है, चाँडो चाँडो गर्नुपर्ने।
नेपाली मनले आफ्नो ढुकढुकी बनाएको व्यक्ति अभिनेता समीर भट्ट म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब समीर भट्टज्यूको यो दोस्रो चलचित्र उहाँलाई एक्सन किङको रूपमा बलिदानले प्रस्तुत गरेको छ। उहाँको बारेमा त के तारिफ गरौँ, अभिनयको अर्को नाम ऋचा शर्मा भन्दा पनि हुन्छ। अभिनयमा निखर, आफूलाई अभिनयको लागि नै उहाँले यसरी तयार गर्नुभएको छ कि जो जस्तोसुकै भूमिका होस्।
नमस्कार। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकार साथीभाइलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। बलिदानको बारेमा भन्नुपर्दाखेरि चाहिँ देशको कथा हो, माटोको कथा हो, नेपालीपन छ सिनेमामा, आमा र छोराको कथा हो र सबैजनाले एकदम मेहनत गर्नुभएको छ र अघि सबैले भनिसक्नुभयो सिनेमाको बारेमा। अब मलाई लाग्छ मैले बोल्दाखेरि पनि त्यही रिपिट गर्छु होला, किनभने भन्नलाई चिजहरू लिमिटेड नै हुन्छन्। र जुन प्रकारको एडभान्स बुकिङ अथवा बुकिङको प्रतिक्रिया आएको छ अडियन्सबाट, त्यसलाई देखेर चाहिँ म एकदमै खुसी छु र एकदमै विश्वस्त छु कि अडियन्सलाई पनि सिनेमा मनपर्नेछ भनेर। Thank you so much.
Thank you so much. अब
उपस्थित सबैजनालाई चाहिँ मेरो नमस्कार छ। यस्तो अहिले चाडपर्व, अहिले दसैँ भनेको त हाम्रो सबैभन्दा ठुलो चाडपर्व हो। मलाई त लागेको थियो सबैजना बाहिर गइसक्नुभयो, गाउँ जानुभयो, 20-25 जना चाहिँ हुनुहुन्छ भन्ने खालको चाहिँ म्यासेज आएको ठिकै छ। अब हामी चाहिँ बरु हामीले पनि हाम्रो तर्फबाट भाइहरूलाई खिचाएर हामीले चाहिँ हाम्रो तर्फबाट हामीले लागेको कुरा, हामीले गरेको कुराहरूको खबर चाहिँ देऊला नि त के भएर। अब किन भन्दाखेरि सिचुएसनले गर्दा, टाइमले गर्दाखेरि चाहिँ अलिकति टाइममा हामीले चाहिँ यो अन्तर्क्रिया गर्न पाइएन होइन। अलिकति प्रोजेक्ट को लागि चाहिँ हामी अलिकति देश बाहिर भएको हुनाले चाहिँ त्यो समयमा उपस्थित हुन सकिएन। तर आज देख्दाखेरि मलाई लाग्दैन कि कोही दसैँमा घर जानुभएको छ होइन। यति धेरै मिडियाकर्मीहरू हुनुहुन्छ, यति हर्ष होइन। जस्तो कि हामी त अब एकअर्काको परिपूरक जस्तै हो कि हामी चलचित्र बनाउँछौँ, हजुरहरूले त्यसलाई चाहिँ हाम्रा अडियन्समा त्यसको कुराहरू चाहिँ हजुरले भनिदिनुहुन्छ होइन। त्यो भएर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much. हजुरले अझै अघि पनि हाम्रो अलिकति यो ब्याकड्रपको कुराहरू हिजो मात्रै आएको म, अनि इमिडिएटली हामीले प्लान गऱ्यौँ, अनि हिजो फेरि फाइलहरू यताउता गर्नुपर्ने थियो, हिजो आउने बित्तिकै बिजी भयो। त्यो भएर आज उपस्थित सबैलाई thank you भन्छु। अनि अब कुरा बलिदानको छ होइन। 3 वर्षदेखि यो ज्यान बलिदान, यो ज्यान बलिदान, यो ज्यान बलिदान, मेरो पोस्ट हेर्नुहुन्छ भने यो ज्यान बलिदान नै छ कि। अब फाइनल्ली अब मैले भोलिबाट त अब चलचित्र लाग्दैछ थिएटरमा। अब यो प्रोजेक्टको लागि हामीले 3 वर्ष अगाडि एउटा मलाई खालि भन्नुहुन्थ्यो आशु सेनले एउटा चाहिँ विषयवस्तु कन्टेन्टमा काम गरेन, कन्टेन्टमा काम गरेन भन्ने खालको एउटा कमेन्टहरू आइरहन्थ्यो। जति पनि गरियो अलिक काल्पनिक, अलिकति रोमान्टिक फिल्महरू गरियो, प्रेमगीत सिरिज नै सबै रोमान्टिक फिल्महरू गरियो, अलिकति माटो बोल्ने होइन, एउटा चाहिँ हाम्रो देश मातृभूमि प्रतिको एउटा चाहिँ प्रगाढ एउटा प्रेम होइन, कसरी भन्न सकिन्छ कथा होइन, एउटा चाहिँ चलचित्रको माध्यमबाट हाम्रो किनारिएका नागरिकहरू जसरी अब संयोग भनौँ, अस्ति भर्खरै हाम्रो नेपालमा पनि परिवर्तनको लागि ठुलो घटना घट्यो, जेन्जी आन्दोलनमा एउटा जति पनि शहीदहरू हुनुभयो उहाँहरूलाई चाहिँ हार्दिक
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, नमस्कार। र यो बडा दसैँको धेरै धेरै शुभकामना छ सबैजनालाई। धेरै धेरै धन्यवाद। आज फुलपातीभन्दा एक दिन अगाडि पनि यस्तो सबैजना सबै मिडियालाई यहाँ देख्न पाउँदा असाध्यै नै खुसी लागेको छ। तपाईँहरूको हामीप्रतिको माया, सद्भाव, हजुर के भयो? हजुर, ए ओके। अब यस्तो छ, भोलिदेखि सिनेमा रिलिज हुँदैछ सम्पूर्ण हलहरूमा, र म पनि तपाईँहरूमध्येकै एउटै हुँ। मैले पनि फुल फ्लेजेड सिनेमा बम्बेबाट आइसकेपछि चाहिँ हेर्ने मौका पाएको छैन, तर मलाई एउटा के कुरामा विश्वास छ भने सन्तोषजीले आफ्नो करियरमै नबनाउनु भएको फिल्म एउटा धमाकेदार फिल्म बनाउनु भएको छ, पैसा वसुल फिल्म बनाउनु भएको छ, त्यसमा कुनै दुई मत छैन। र म एकदमै धेरै कृतज्ञ छु। अझै पनि याद आउँछ, आजभन्दा 1.5 वर्ष अगाडि सन्तोषजी र प्रेमजी पार्क भिलेजमा मलाई भेट्न आउनुभएको थियो जुन दिन, र प्रेमजीले त मलाई देखेर अलिक कन्भिन्स हुनुभएको थिएन भन्ने सुन्थेँ म, कसरी बनाउने होला हिरोको आमा भनेर। तर I think एउटा कलाकारको कर्तव्य त्यहीँनिर आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो 100% भन्दा पनि माथि गएर चाहिँ त्यो क्यारेक्टरको लागि दिनुहुन्छ, जुन मैले मेरो मन, मुटु, मस्तिष्क, मेरो आत्मा भवानी देवीमा हाल्ने प्रयास गरेकी छु। र आशा छ भोलि म पनि सिनेमा हेर्नेछु, यहाँहरू सँगसँगै थिएटरमा गएर हेर्नेछौँ हामी। आशा छ म यो सिनेमाको कलाकार नभइकन एउटा अडियन्सको रूपमा मैले त्यो सिनेमा हेर्दै गर्दा म साँच्ची नै नेपाली सिनेमालाई हामीले एउटा केही नयाँ र केही अद्भुतपूर्व दिन सक्यौँ भन्ने कुरामा म गर्व मान्न पाऊँ भोलि थिएटरमा म जाँदै गर्दाखेरि। र मलाई थाहा छ यति धेरै एक्सपेक्टेसन छ बलिदानलाई लिएर, तपाईँहरूले हलबाट बाहिर निस्केर स्याबासी दिनुहुनेछ हामीलाई भन्ने कुरामा म एकदमै विश्वस्त छु। सो सम्पूर्ण टिमलाई, हरेकजनालाई, हाम्रो स्पटको भाइहरूदेखि लिएर हाम्रो लाइटको टेक्निसियन दाईहरूदेखि लिएर हाम्रो मेकअप आर्टिस्ट, हेयर आर्टिस्टदेखि लिएर सम्पूर्णलाई, हाम्रो प्रेमजी, पवनजी, हाम्रो भाइहरू, सन्देश, धेरै दुःख दिएको छु मैले, हाम्रो अर्को सन्देश एडिटर र हाम्रो इन्डियामा हुनुभएका सम्पूर्ण टेक्निसियन्सहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु सन्तोषजीलाई, जसले मलाई भिजन गर्नुभयो भवानी देवीको रूपमा। र मेरो करियरकै कस्तो खालको फिल्म हो भन्ने त यो मेरो दर्शकबाट म सुन्न चाहन्छु। मैले कस्तो गरेँ, मैले न्याय दिएँ कि दिइनँ भन्ने कुरा म दर्शकबाट सुन्न चाहन्छु। एकदम तत्पर छु। ताली, गाली, क्रिटिसिजम, क्रिटिकल कमेन्ट्स, कम्प्लिमेन्ट सबै कुराको लागि रेडी छौँ हामी। र आशा छ तपाईँहरूले हामीलाई आउँदा दिनहरूमा पनि यसरी नै सम्प्रेषण गरिदिनु हुनेछ। भोलि फुलपातीको दिनदेखि हामी थिएटर्सहरूमा आउँदैछौँ र आशा छ फेरि हामी 51 दिनमा तपाईँहरूलाई भेट्नेछौँ।
आउन जति पनि हातहरू लागेका छन् त्यसको लागि एउटा युग पुरुषको जन्म हुनुपर्छ। त्यस्तै युग पुरुष यो जेनजी आन्दोलनमा जति पनि शहीद हुनुभयो उहाँहरू युग पुरुष हो, परिवर्तनको लागि लड्नुभयो उहाँहरू। अब यो देशमा जेनजी भनेको हामी सबै हो। नेपाली नागरिकलाई नेपाल देश राम्रो भएको, उन्नत भएको, एकदम विकसित भएको, एकदम यहाँका जनताहरूले चाहिँ एकदम सुख पाएको चाहिँ हेर्न मन छ। त्यो हुनाले चाहिँ त्यो जेनजी जुन हाम्रो भाइ बहिनीहरूलाई जुन उहाँहरूले चाहिँ सोचेर चाहिँ सडकमा उत्रिनु भयो, त्यसरी नै सबैजनाले परिवर्तनको लागि चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट हामीले परिवर्तनको लागि लड्नुपर्छ। त्यस्तै लडाइँ हाम्रो चलचित्र बलिदान हो। बलिदानमा पनि हामीले चाहिँ क्रान्तिको लागि लड्ने, एउटा आमाको लागि, एउटा मातृभूमिको लागि लड्ने एउटा यो कथा भएको हुनाले अस्ति हाम्रो एउटा गीतबाट पनि धेरै अडियन्सहरूलाई रिलेट गर्यो, कसरी भयो यो ठ्याक्कै हाम्रो यो घटना र यो फिल्मको घटनासँग कसरी मिल्दोजुल्दो भयो भन्ने खालको कुराहरू, कमेन्टहरू पनि आयो। तर हामीले त्यो बेलामा चलचित्रको माध्यमबाट हामी दबिएर खुम्चिएर बस्ने होइन, हामीले आवाज उठाउनुपर्छ। हामी चाहिँ यस्ता कुटिलहरूको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। हामीले देश देश, गाउँ गाउँ, एउटा सहर सहर, टोल टोलबाट जस्तो कि हाम्रो अभय जस्तो एउटा चाहिँ युग पुरुषको जन्म हुनपर्छ भन्ने हाम्रो चाहिँ सन्देश हो। त्यो हुनाले पनि धेरै कुराहरू मिल्यो हाम्रो। अब यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ मैले एकदमै, म फेरि ग्राउन्डबाट काम गरेको थिएँ बलिदानमा। म एज अ डाइरेक्टर पहिलोचोटि चाहिँ मैले फुल फेसमा मैले निर्देशन गरेको चलचित्र बलिदान हो। यो मेरो ड्रिम हो, जुन चाहिँ धेरै समय धेरै उत्तर चढावले यति उत्तर चढाव भोगियो कि अब त्यसको पनि छुट्टै दुई चारवटा फिल्म बन्छ कि। त्यो हुनाले चाहिँ मलाई ग्राउन्डमा एकदमै साथ दिने, म सँगसँगै हामी चाहिँ त्यो के अरे त्यो जङ्गलको सेट बनाउँदाखेरि सँगसँगै काठ बोक्ने, काठ गाड्ने, जस्तो कि हाम्रो यहाँ आकाश छ, हाम्रो आकाश भयो, अनि थुप्रै नामहरू, अब अहिले त नाम त याद आउन्न यो स्टेजमा बस्दाखेरि, अगाडि हेर्दाखेरि सम्झिने हो होइन। मलाई सुरुको आइडिया, मैले जब आइडिया यो कथामा म चलचित्र भन्छु भन्दाखेरि मलाई साथ दिने हाम्रो प्रेमपुरीजी भयो। त्यो भएर जसरी घटनाक्रम घटनाक्रम हुँदै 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 जोडिएर आज जसरी जम्मो हाम्रो बलिदान एउटा बनेको छ, साँच्चीकै यो दर्शकको लागि यो ज्यान बलिदान जुन तरिकाले हामीले चाहिँ नारा लगाउँदै आएका थियौँ, भोलिको दिनबाट हाम्रो चाहिँ प्रदर्शन हुँदैछ। अस्तिको दिनसम्म म यत्तिको अपेक्षा राख्नुभएको छ दर्शकहरूले, एउटा सानो पनि कमी कमजोरी हुनुहुन्न, कमसे कम कमी कमजोरी हुनुपर्छ। मैले भन्न खोजेको कुरा चाहिँ मैले चाहिँ भन्न सक्न पर्यो, त्यसमा चाहिँ कुनै पनि समस्या आउनुहुन्न भनेर हिजोसम्म पनि म स्टुडियोमा थिएँ, प्राइम फोकसमा थिएँ। अस्ति आउने कुरा थियो, प्रेस मिट क्यान्सल गर्नु पर्यो, त्यसको लागि मैले चाहिँ फेरि पनि सरी भन्न चाहन्छु। अब यो यात्रामा जोडिने सबैजनालाई म चाहिँ अब मनदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु। आज मैले सोचेको परिकल्पना अहिले पर्दामा हामीले चाहिँ उतारेर लिएर आएका छौँ। अब फेरि क्वेसन आन्सर गरौँला। Thank you भन्न चाहन्छु सबैलाई, फेरि पनि धन्यवाद।